यसो यता सुन्नुहोस् त, आकाशबाट सूर्यको किरण बर्सिँदा नेपालको सबैभन्दा पहिला उज्यालोले भेट्ने स्थान श्री अन्तुको दिपेन्द्र शिखरसम्मको यात्रामा लैजाँदैछौँ तपाईँलाई हामी आज। दैनिक 10,000 पर्यटक घुम्न आउने यो सानो तर सुन्दर अन्तुको पौराणिक होमस्टेमा बसाई 108वटा जडीबुटी मिसाएर बनाइएको अन्तुको लोकल स्यालको रक्सी चखाउनेछौँ आज तपाईँलाई। अनि अन्तु पोखरी वरिपरिको साँझको रमझम र धरतीलाई चिर्दै आकाशतिर बढेको भोलि बिहानको सूर्योदय बोनसमा। आउनुहोस्, परिक्रमा सुरु गरौँ।
परिक्रमा, परिक्रमा।
यो हो झापाको सुन्दर बजार बुद्ध शान्ति, जुन चारालीबाट 9 किलोमिटर उत्तर मेची हाइवेमा पर्दछ। यहाँबाट हामी इलामको कन्याम हुँदै श्री अन्तुको झुल्के घाम हेर्नलाई यात्रामा निस्कँदैछौँ। थोरै मासतिर लाग्ने बित्तिकै झापाको उत्तरी भागमा अवस्थित बर्नेको यो सुन्दर चियाबारी आइपुग्यौँ। अझै मासतिर उक्लँदै लसुने, कोलबुङ आदि ठाउँहरू छिचोल्दै हामी कुटी डाँडा बजार आइपुग्यौँ। यस कुटी डाँडा बजारबाटै मासतिर सिँढी उक्लिएर पाथिभरा माताको दर्शन गर्न श्रद्धालु भक्तजनहरू जाने गर्दछन्। थोरै अगाडि बढ्दा आइपुगिन्छ इलामको विशाल र सुन्दर स्थान कन्याम। झापाबाट 45 मिनट लाग्यो हामीलाई यो कन्याममा आइपुग्न। अगाडिपट्टि कुटी डाँडामा थोरै पानीले डिस्टर्ब गर्यो, एकछिन बिसायौँ हामी र त्यहाँदेखि 5 मिनट ओर यो कन्यामको भन्ज्याङमा आएको छौँ। यहाँ हामीले नेपाली लुगाहरू, जातीय विशेष वेशभूषाहरू लाउन पाइन्छ अनि माथि गएर बगानमा फोटो खिच्न पाइन्छ भने नजिकै रहेको घोडाहरू पनि चढ्न पाइन्छ केही शुल्क तिरेर। र तलतिर दुईवटा बाइकहरू राखेको छ, फोर व्हिल ड्राइभ बाइक, त्यो पनि केही शुल्क तिरेर यो बगानमा कुदाउन पाइन्छ। र माथि पछाडि देखिएको यो डाँडो लभ डाँडो छ, त्यहाँ गएर फोटोसोटो खिच्न सक्छौँ हामीले। यो सबै कार्य हामी यहाँ गर्छौँ र अन्तुको लागि अगाडि बढ्छौँ। पर्यटकहरू यस कन्याममा आइपुगेपछि यहाँको सुन्दर चियाबारी घुम्न र त्यहाँ फोटो र टिकटक खिच्न औधी रमाउँछन्।
हरेक जात जातिका पोसाक र पहिरन लगाएर चियाबारीमा घुम्न गई तस्बिर खिचाउँछन्। घोडामा चढेर चियाबारीमा घुम्दै मज्जा लिन्छन्। घुम्नुपर्छ है अन्तु जान। हामीले यो बाटो छोड्यौँ है, मुख्य बाटो। यो मुख्य बाटो चाहिँ मेची हाइवे ताप्लेजुङसम्मै पुग्ने हो, त्यसलाई छोडेर उँधो लाग्यौँ। माथिबाट आउँछ, तल गएर मेचीमा मिसिन्छ यो खोलो। सिद्धि खोलो काट्यौँ। अब हामीले ओह्रालो सक्यौँ, अब उकालो सुरु हुन्छ।
परिक्रमा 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 मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा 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 परिक्रमा।
ल, कन्यामबाट पनि हामीलाई एक या सवा एक घन्टा जति लाग्यो। सिम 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 पानी पर्दै थियो, तर पनि घुम्ती बाटो घुम्दै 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 यो अन्तुमा आइपुगेको छौँ। अन्तुको पछाडि रहेको हाम्रो अन्तु होमस्टेमा आज हामी बस्छौँ र साँझमा हामी पोखरीको वरिपरि घुम्न जान्छौँ, यहाँ बस्छौँ र भोलि बिहानै उठेर माथि डाँडामा सूर्योदय हेर्न जान्छौँ।
परिक्रमा परिक्रमा।
1814मा भएको नेपाल अङ्ग्रेज युद्धमा नेपालले मेचीदेखि पूर्वका टिस्टासम्मका भूभाग गुमाई मेची सिमानामा सीमित हुनु पर्यो।
परिक्रमा परिक्रमा।
विक्रम सम्वत 1993मा सिक्किमले अन्तु डाँडा हडप्ने उद्देश्यले मेची नदी अस्पष्ट बताई अन्तु पूर्वको सिद्धि खोला चाहिँ मेची हो भनी दाबी गर्यो। यस विवादको समाधानका लागि सुगौली सन्धिको धारा 6 अनुरूप त्रिपक्षीय टोली बनाई तराई पहाड सर्वे गराई श्री अन्तुलाई बचाइएको थियो। त्यही भएर आज तपाईँ हामी छाती खोलेर हाम्रो अन्तु घुम्न पाएका छौँ। थुम्कै थुम्काहरूको टाकुरामा अति नै मनमोहक एउटा जलकुण्ड रहेको यो अन्तु भन्ज्याङ घुम्न सिजनमा दिनमा 10,000सम्म पर्यटक आएको रेकर्ड छ। होटेल, कटेज र घरबास तिनै प्रकारको आवासको सुविधा रहेको यस अन्तुमा खाना बस्न अति नै सस्तो छ। चिया बगान घुम्न, तालमा बोटिङ गर्न, साँझको नाचगान र बिहानको सूर्योदयको मजा यस अन्तुबाट लिन सकिन्छ। यहाँको लोकल फापरको रोटी र यसै अन्तुका कान्ला कन्दरामा पाइने 108 प्रकारका वनस्पतिबाट बनाइने स्यालको रक्सी नामक घरेलु मादक पदार्थ यहाँ प्रख्यात छ। झापा चाराली मेची हाइवेबाट 39 किलोमिटर उत्तर छिपिटार र त्यहाँबाट 10 किलोमिटर पूर्व अन्तु मार्ग 2 घन्टामै यो सुन्दर अन्तु आइपुगिन्छ। हाम्रो टोली अब पोखरी हेर्न, अन्तु झिल हेर्न लाग्यौँ। सनसेट ऊ पर हुँदैछ अन्तु पोखरी।
है हामी बिहानै उठ्यौँ यो अन्तुमा। अब हाम्रो आजको एम भनेको चाहिँ ट्याक्कै सूर्योदय हेर्ने, यानि कि अङ्ग्रेजीमा सनराइज भनिन्छ होला होइन। ट्याक्क साथले ल उठाउ त केटाहरूलाई डुङ्की डुङ पार्दै। ल रेडी हौँ त, आकाश खुलेको रहेछ मजाले।
ल त मर्निङ।
खै त मर्निङ। ल रेडी, आज चाहिँ सूर्योदय हेरिन्छ। ल यो अँध्यारै छ, 5 5 5 5 10 जति भएको छ अहिले। ल यतापट्टि अँध्यारो टक्क साथले ऊ माथि आकाशमा एउटा तारा देखिँदैछ, यानि कि आकाश खुलेको छ भन्ने थाहा भयो। ल हाम्रो गाडी पनि तयार हुँदैछ गुटुङ टुङ लाएर जिन्दगीमा। साथी ल लागौँ है त घाम हेर्न।
अब जिन्दगीमा लाग्यो
जिन्दगी।
मेरो देशको परिवेशको हिमाल पहाड तराई।
असोजको महिना, न जाडो न गर्मी, ठिक्कको तापमान। हिजो मध्यरातसम्म नाचगान गरी रमाइलो गरेर सुतेका पर्यटकहरू आधा निन्द्रा नै माया मारेर झुल्के घाम हेर्ने रहरले धरतीमा उज्यालो नआइपुगी यो दिपेन्द्र शिखरमा भेला हुन थालिसके।
परिक्रमा।
गेटमा रु 50 प्रति व्यक्ति टिकट लिएर सबैजना भ्यू टावर कम्पाउन्डमा प्रवेश गर्न थाले। घाम झुल्किने समय नजिकै आइसकेकाले सबैजना भ्यू टावरमा चढेर झुल्के घामको मज्जा लिन पूर्व फर्केर सूर्य देवताको प्रतीक्षामा उभिसके। हामी सबैजना सूर्योदय हेर्नको लागि यहाँ अन्तुमा आइसकेको छौँ। पछाडिको टावर हो मुख्य सूर्योदय हेर्ने, त्यो माथिबाट सिधा देखिन्छ घाम झुल्केको तल। साथीहरू सबै माथि चढिसक्नु भएको छ, म यहाँ छु, म पनि माथि जान्छु र त्यहाँबाट दृश्य लिने कोसिस गर्छु।
परिक्रमा परिक्रमा।
आकाश मजाले खुले तापनि पूर्वपट्टिको क्षितिजमा केही बादल देखिएकाले घामलाई छेक्ने त होइन भन्ने सबैको मनमा कौतूहलता थियो। बिस्तारै धरतीबाट अँध्यारोपन हट्दै गयो। अँध्यारोमा नचिनिने आफ्नै साथी अब चिनिन थाल्यो। पूर्वपट्टिको क्षितिजमा तलबाट धिपधिपे ज्योतिको आभास हुन थाल्यो। मान्छेहरूले हातमा बोकेको मोबाइल मजबुत तरिकाले त्यो ज्योतितिर ताक्न थाले। केही खै कतिखेर घाम आउला हौ भन्दै थिए भने कोही आयो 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 भन्दै कराउँदै थिए। बिस्तारै त्यो ज्योति बादललाई चिर्दै माथि आउँदै थियो भने हाम्रो अनुहारमा खुसी पनि घामसँगै बढ्दै थियो। बादललाई चिर्दै त्यो ज्योति अझ उज्यालो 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 हुँदै माथि आउन थाल्यो। समुद्री सतहबाट 2300 मिटर उचाइमा रहेको यो श्री अन्तुको दिपेन्द्र शिखरबाट सूर्योदय हेर्न वर्षेनी 55 लाखभन्दा बढी पर्यटकहरू आउने गर्दछन्। इलाम जिल्लाको सूर्योदय नगरपालिका अन्तर्गत पर्ने यो अन्तु डाँडाबाट पूर्वमा नजिकै दार्जिलिङको मिरिक बजार, खरसाङ बजार र तल सिलिगुडीसम्म देख्न सकिन्छ भने मेची नदी बगेको पनि प्रष्ट देखिन्छ। दक्षिणमा झापा, मोरङ र बिहारको भूभाग देख्न सकिन्छ भने उत्तरमा कञ्चनजङ्घा हिम श्रृङ्खला मजाले देख्न सकिन्छ। इलामका अन्य भूभागमा जस्तै अन्तुमा पनि 8 अ मनग्गे हुन्छन्। अदुवा, अम्लिसो, अलैँची, ओलन, अकबरे, अर्थोडक्स टी, आलु र अतिथि संस्कार।
नेपाल अधिराज्यमै पूर्वबाट आएको घामको ज्योति अन्तुमा पहिलो पटक पर्ने यो अति रमणीय ठाउँ तपाईहरू पनि एकपटक अवश्य जानुहोला।